नमस्कार साथीहरू, कोशी प्रदेश चौथो तहको प्रथम पत्र नमुना प्रश्न पत्र सेट 40 को फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। यदि तपाईँ यसको डेली अनलाइन इक्जाममा सहभागी हुन चाहनुहुन्छ भने यो स्क्रिनमा देखाएको व्हाट्सएप नम्बरमा तपाईँले हामीलाई व्हाट्सएप मेसेज गर्न सक्नुहुन्छ। साथीहरू हेर्छौँ, पहिलो नम्बरको क्वेसन रहेको छ, भारतका रक्षा मन्त्री राजनाथ सिंहद्वारा नेपालको भूमि हुँदै तिब्बत जाने सडकको उद्घाटन कहिले गरिएको थियो भनेर भनेको छ। सन् 2021 मे 20, सन् 2019 मे 20, सन् 2020 मे 8 र सन् 2021 मे 8 भनेको छ। र यसको राइट एन्सर हो अप्सन सी, सन् 2020 मे 8 है त। लिच्छवी कालमा नेपाललाई कति क्षेत्रमा विभाजन गरिएको थियो भनेर भनेको छ। 39 क्षेत्रमा, 69 क्षेत्रमा, 12 क्षेत्रमा वा 13 क्षेत्रमा भनेर भनेको छ। र यसको राइट एन्सर अप्सन डी 13 क्षेत्रमा। नेपालमा उपमहानगरपालिकाको संख्या कतिवटा रहेको छ भन्यो? 11वटा, 7वटा, 6वटा वा 276वटा। यसको राइट एन्सर अप्सन ए 11वटा। नगरपालिका र गाउँपालिका बराबर भएका जिल्ला कोशी प्रदेशमा कतिवटा रहेका छन् भनेको छ। 5वटा, 1वटा, 2वटा, 3वटा भन्यो। यो अप्सन बी यसको राइट एन्सर है। नेपाल सरकारले नेपाललाई कति स्थानीय तहमा विभाजन गरेको छ भनेको छ। 761, 573 हैन, 763 वा 553वटा। यसको राइट एन्सर के हो त? अप्सन डी 553वटा स्थानीय तहहरू चाहिँ नेपालमा रहेका छन्, त्यही नै भन्न खोजेको हो है त। ओके साथीहरू, नेक्स्टमा जान्छौँ। क्वेसन नम्बर 6 मा रहेको छ, हिन्द महासागरको सबैभन्दा गहिरो भाग कुन हो? जावा ट्रेन्च, मोले द्वीप, प्युर्टोरिको द्वीप वा मारियाना ट्रेन्च भनेर भनेको छ। यसको राइट एन्सर हो अप्सन ए है त, जावा ट्रेन्च। तलको भनाइ विचार गर्नुहोस्। अस्ट्रिया हङ्गेरी प्रथम विश्वयुद्धमा सेन्ट्रल पावरतर्फ थियो हैन। अस्ट्रिया हङ्गेरी भन्ने एउटै देश थियो त्यति बेला हैन। जालियावाला बाग बगैँचा के भन्यो? जलियावाला बाग हत्याकाण्ड, बाग बगैँचा हत्याकाण्ड भन्छ। सन् 1922 मा भएको थियो भनेको छ। सन् 1919 मा भएको हैन। यो महात्मा गान्धीले चाहिँ त्यो रोल्याट एक्ट विरुद्धको एउटा जुलुस जस्तो निकालेका थिए। त्यस्तो बाग बगैँचा भनेको प्रदर्शन गर्ने यो ठाउँ हो भारतको। त्योमा चाहिँ अन्धाधुन्दै अङ्ग्रेजले गोली हानेर भारतीयलाई मारेको कुरा हो हैन। यो चाहिँ गलत रहेछ, पहिलो चाहिँ सही रहेछ है त, अप्सन ए। ऊ मरेकै छैन कृतिका लेखक हुन् बालकृष्ण सम, सुभाष घिसिङ, विनोद धिताल वा गोपाल प्रसाद रिमाल भन्यो। यसको राइट एन्सर अप्सन ए। 16औं पञ्चवर्षीय योजनाको अन्त्यसम्म वार्षिक कति पर्यटक भित्र्याउने लक्ष्य राखिएको छ भनेको छ। 16 लाख, 20 लाख, 25 लाख वा 27 लाख भन्यो। र यसको राइट एन्सर अप्सन सी 25 लाख। हिमाल र उचाइबीच सही जोडा छान्नुहोस्। एकमा भनेको छ धौलागिरी हिमाल जसको उचाइ कति भन्यो 8167 मिटर, मनास्नु हिमाल 8463 मिटर र चोयु हिमाल 8201 मिटर भन्यो। र यसको राइट एन्सर हुन्छ साथीहरू अप्सन बी है त, 2, 1 र 3 मात्रै ठिक छ नि। युरोप महादेशमा रहेको एकमात्र दोहोरो भूपरिवेष्टित राष्ट्र कुन हो? उज्बेकिस्तान, अस्ट्रिया, भ्याटिकन सिटी र लिचटेनस्टाइन भन्यो। र यसको राइट एन्सर के हुन्छ त साथीहरू? दोहोरो भूपरिवेष्टित राष्ट्र भनेको छ अप्सन डी है त। अन्तर्राष्ट्रिय खगोलीय सङ्घको प्रधान कार्यालय कहाँ रहेको छ भनेर भनेको छ। पेरिस, न्युयोर्क, लन्डन वा वासिङटन डिसी। यसको राइट एन्सर अप्सन ए पेरिसमा। गुप्तेश्वर महादेव गुफा कुन जिल्लामा पर्छ? दाङ, कास्की, खोटाङ वा जुम्ला। यसको right answer option D Jumla. 1000 माइलको लामो यात्रा एक पाइलाबाट सुरु हुन्छ, यो प्रसिद्ध भनाइ कसको? गौतम बुद्ध हैन, मदर होला, मदर टेरेसा, मदन टेरेसा हैन, माओ सेतुङ वा महात्मा गान्धी। यसको right answer option C Mao Zedong. तलको भनाइ विचार गर्नुहोस् भनेको छ। जुङ्गबहादुरले विक्रम सम्वत 1913 मा एग्नेट प्रथा लागू गरेका थिए हैन। वीर शमशेर धीर शमशेरका जेठा छोरा हुन्। रुन्चे महाराज भनी पद्म शमशेरलाई चिनिन्छ। सबै भनाइहरू सही छन् है। ओके साथीहरू, नेक्स्टमा जाउँ। 16मा सही जोडा मिलाउनुहोस् भनेको छ। लाइब्रेरी पर्व, गोर्खा भाषा प्रकाशन मिति, त्रिचन्द्र कलेज र एसएलसी बोर्ड यिनीहरू कहिले कहिले भएको थिए भनेर जोडा मिलाउनु पर्नेछ है।
अप्सन के रहेछ त हाम्रो? यतिले नै मिल्यो, अप्सन सी है त। सही उत्तर छान्नुहोस्। नेपालको पहिलो राजनीतिक दल नेपाल प्रज्ञा परिषद हो। जिउँदो शहीद भनेर टङ्कप्रसाद आचार्यलाई चिनिन्छ। बुलेट महाराज त्रिलोकेलको उपनाम हो र अमेरिका भ्रमण गर्ने पहिलो राजा महेन्द्र हुन् भन्यो। हामीलाई के छ? सही भनाइ छनौट गर्नु भनेको छ। सबै भनाइहरू सही छन् है। गलत भनाइ पत्ता लगाउनुहोस्। राराताललाई विक्रम सम्वत 2013 चैत 20 मा महेन्द्र तालको नाम दिएको थियो। गलत भनाइ भनेको छ, यो नै गलत छ है, अप्सन ए। जोडा मिलाउनुहोस्। मदन पुरस्कार हैन, जगदम्बाश्री पुरस्कार, साझा पुरस्कार, रोबन म्यागसिस पुरस्कार भनेको छ। यहाँ जोडा मिलाउँदा के होला त राइट एन्सर साथीहरू? यसको राइट एन्सर अप्सन ए है त। नेपालको संविधानको कुन भागमा संविधान संशोधन सम्बन्धी व्यवस्था गरिएको छ भनेको छ। भाग 31 मा। सन् 1945 अगस्त 9 मा अमेरिकाले जापानमा प्रहार गरेको अणुबमको नाम के हो भनेको छ। अगस्त 9 मा कुरा गर्यो है, अगस्त 6 र 9 मा हो। 9 को चाहिँ भनेको छ, 9 को चाहिँ के हो त? फ्याटम्यान है त। पहिला लिटेल सानो भयो, पछि फ्याट भयो भन्दा भयो। नेपालको तलको कथन अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस् भनेर भनेको छ। यी दुईवटै भनाइ सही छन् है त। हेर्नु, नेपालको संविधान बमोजिम रुकुम पूर्व कुन प्रदेशमा पर्छ? रुकुम पूर्व र रुकुम पश्चिमको कुरा छ। पूर्व चाहिँ लुम्बिनीमा पर्यो हैन, पश्चिम कर्णालीमा। तलको भनाइको सन्दर्भमा विचार गर्नुहोस्। आर्किमिडिजलाई अनुसन्धानका पिता भनिन्छ। गुरुत्वाकर्षण बल पत्ता लगाउने वैज्ञानिक आइज्याक न्युटन। दुवै भनाइ सही छन्। एउटा स्वस्थ मानिसलाई एक दिनमा औसत कति अक्सिजन आवश्यक पर्छ? 13 केजी, 16 केजी, 19 केजी वा 11 केजी भनेर भनेको छ। यसको राइट एन्सर हो अप्सन बी 16 केजी। सही जोडा छनौट गर्नुहोस् भनेको छ। रेडियमको आविष्कार कसले गरे हैन? डाइनामाइट, डाइनामो, टेलिस्कोप भनेको छ। डाइनामो माइकल फ्राडे सीको एक हुनु पर्यो, सबैमा रहेछ क्यारे हैन। डाइनामाइट भनेको छ अल्फ्रेड नोबेल हैन, नोबेल शान्ति पुरस्कारको स्थापना यहीबाट भएको। बीको 4 पनि हुनु पर्यो, यो भएन। अप्सन बी चाहिँ हाम्रो के भयो त? राइट एन्सर भयो है त। नेक्स्टमा जाउँ। भिटामिन बी को कमीले लाग्ने रोग तलका मध्ये कुन हो भनेको छ? बेरी बेरे है त, अप्सन सी। खप्तर राष्ट्रिय निकुञ्जले दिएका मध्ये कुन जिल्लालाई छुँदैन भनेको छ? Option A Baitadi. विश्वकप फुटबल प्रतियोगिता 2030 तलका मध्ये कुन महादेशमा आयोजना हुँदैन भनेको छ? यो उत्तर अमेरिका, 26 को चाहिँ उत्तर अमेरिकामा हो, यहाँ 30 को चाहिँ होइन है त। भक्तपुरको चागुनारायण मन्दिर कुन शैलीमा निर्माण भएको छ भनेर भनेको छ। यसको राइट एन्सर हो अप्सन ए प्यागोडा शैली। दिगो विकासको लक्ष्य सन् 2030 सम्म नेपालको प्रति व्यक्ति आय कति अमेरिकी डलर पुर्याउन लक्ष्य राखिएको छ भनेको छ। यो चाहिँ 2500 डलर है। संयुक्त राष्ट्र सङ्घको कुन अङ्ग हाल निष्क्रिय अवस्थामा रहेको छ? जिम्मा तथा जमानी परिषद। सार्कको लोगो डिजाइनर शैलेन्द्र महर्जन कुन देशका नागरिक हुन् भन्दा नेपालका नागरिक। तलका मध्ये कुन चाहिँ विशेषण शब्द होइन? नेपालीको है क्वेसन। गरिबी, परिश्रमी, रोगी वा झापाली भनेर भनेको छ है। मैले तपाईँलाई खास फिडब्याक दिने भनेको इङ्ग्लिस, नेपाली र आइक्यूको है। जीके को चाहिँ मलाई त्यति थाहा हुँदैन, एन्सर चाहिँ एन्सर मात्रै हो, अरू एन्सर नोटमा पनि आइहाल्छ तपाईँलाई, त्यो समस्या हुँदैन। र इङ्ग्लिस, नेपाली र आइक्यूमा कुनै डाउट भयो भने चाहिँ कमेन्ट गर्नुहोला, म तपाईँलाई रिप्लाई दिउँला है त। त्यसको तलका मध्ये कुन चाहिँ विशेषण शब्द होइन भनेको छु। विशेषण भनेको के हो त? विशेषता जनाउँछ यसले हैन, विशेषता चाहिँ तपाईँको जनाउनु पर्यो। अब गरिबी र नर्मल्ली हामीले बुझ्दा चाहिँ के भन्ने प्रश्नको उत्तरमा आउँछ भने त्यो नाम हुन्छ, र कस्तो भन्ने प्रश्नको उत्तरमा आउँछ भने त्यो विशेषण हुन्छ है। छुट्याउन सजिलो विशेषण। अब हामीलाई यहाँ के भनेको छ? विशेषण भनेर चाहियो सोधेको छ। अब यो विशेषणमा अब गरिबी भन्दा के भन्दा गरिबी भनिन्छ, कस्तो भन्दा गरिब भनिन्छ कि कस्तो भन्दा गरिब त केमा भनिन्छ? कस्तो भन्ने प्रश्न आउँछ। यस्तो गरिब भनेको चाहिँ विशेषण हुँदो रहेछ, गरिबी भनेको नाम हुँदो रहेछ। यसको मतलब यो विशेषण होइन, हामीलाई चाहिएको राइट एन्सर अप्सन ए नै हो। अरू हेर्नुभयो भने के भन्दा परिश्रमी भनिँदैन, कस्तो भन्दा परिश्रमी। कस्तो छ त ऊ भन्दा ऊ परिश्रमी छ। ऊ कस्तो छ?
कस्तो रोगी छ। ऊ कस्तो मान्छे हो भन्दा झापाली हो है, झापाली, झापा भन्ने जिल्ला नाम भयो, कस्तो भन्दा झापाली हैन। नाम चाहिँ केपी शर्मा ओली भयो, कस्तो भन्दा झापाली हैन, त्यही भयो। हामीलाई चाहिएको के भयो त? अप्सन ए भयो है। भाइ घर आएनछ, यो कुन पक्षको वाक्य हो भनेको छ। आएनछ, अब यो गेस गर्नुहोस्। जस्तो भाइ घर आयो भयो के भयो त? यो सामान्य भयो हैन, आयो। अब यो सबै यो आएनछ आयो, यी सबै के हो त? पास्टको कुरा गरिएको छ हैन, भूतकालको कुरा छ यहाँ। अब भूतकाल भनेर सोद्धाखेरि यो पक्ष चाहिँ सोधेको छ हैन, सबैको पक्ष हुन्छ नि, त्यस्तै प्रेजेन्टको पनि पक्ष भयो, फ्युचरको पनि र पास्टको पनि हुन्छ। र यो चाहिँ भूतकालको कुरा गरेको छ। अब हैन आएको थियो भएको भए पूर्ण हुन्थ्यो हैन, यसको मतलब पूर्ण पनि होइन, सामान्य पनि होइन हैन। आउँदै थियो भनेको भए कन्टिन्यू हुन्थ्यो, तर आएछ भनेर भनेको छ हैन। अनि आउँथ्यो भनेको भए अवस्था हुन्थ्यो, आएछ, आएनछ, आएछ मैले थाहा पाइनँ तर आएनछ, अज्ञात भयो कि थाहा भएन, ज्ञात भएन, अज्ञात भनेको के हो त? थाहा नभएको हो भनेर भनेको छ। ए यसमा त इङ्ग्लिस हुँदैन है, बागमतीकोमा इङ्ग्लिस पनि छ, यसमा चाहिँ छैन है। र बागमतीको तयारी गरिरहनु भएको छ भने हाम्रो ग्रुपमा जोइन हुन सक्नुहुन्छ। यसमा चाहिँ दुईवटा क्वेसन मात्रै नेपालीको राखेको छ सिलेबसमा हैन, त्यति हो। अब चाहिँ आइक्यू छन् है अरू। राम आफ्नो घरबाट 200 मिटर पूर्वतर्फ हिँडेपछि, यहाँबाट आफ्नो घरबाट कति मिटर, 200 मिटर कता हिँडेपछि, पूर्वतर्फ हिँडेपछि, 200 मिटर पूर्वतर्फ हिँडेपछि यो पूर्व हिँड्यो र यहाँ पुग्यो है। हिँडेपछि दायाँ मोडिन्छ भनेपछि तल हिँडेर मोडिएर फेरि 200 नै हिँड्यो। त्यसपछि ऊ फेरि कता दायाँ नै मोडिन्छ भनेको छ, यो भाग दायाँ भइरहेछ हाम्रो, यहाँसम्म आयो हैन, यो माथिको बराबर नै हिँड्यो कि, यसको मतलब यतै उरै आयो, यहीँ आयो हैन। अब ऊ घरबाट कुन दिशामा छ भनेर भनेको छ। अब पहिला घर यो हो, योबाट यो कुन दिशा छ त? यहाँ तल छ, डाइरेक्ट छ, सिधा तल छ, 200 200 नै भनिरहेछ, it means south है त, अप्सन डी। ओके, नबुझेको नबुझ्ने कुरै भएन यसमा त हैन। नेक्स्टमा हेरौँ, उपयुक्त विकल्प छनौट गरी सिरिज पुरा गर्नुहोस् भनेर भनेको छ 37मा। अब यहाँ कसरी बढिरहेको त? 17, 17मा 10, 17 प्लस 10 27 हुन्थ्यो, प्लस 2 अर्थात् कति जोडेको रहेछ त? 17मा यहाँ चाहिँ डबल सिरिज छ, 12 एड गरेको छ। योबाट पनि 39 10 39 हुन्छ, 40 41 प्लस 12 नै जोडेको छ। 41बाट 51 52 53 प्लस 12 नै जोडेको छ। अब 53 63 64 65 65 हुनु पर्यो, जुन अप्सन सीमा रहेको छ। तल दिएको चित्रमा प्रश्न भएको स्थानमा उपयुक्त विकल्प छनौट गर्नुहोस् भनेर भनेको छ है। अब यसमा उपयुक्त विकल्प छनौट गर्दा कसरी हुन्छ त? अब हाम्रो चाहिँ यहाँ 4 र 2 42 दियो, 37 दियो र यसबाट रिजल्ट निकाले जस्तो छ 17 निकाल्नु कसरी सकिएला त भनेर भन्दा अब यो डिजिट हेर्नुभयो भने यो 2 र यो 3 को गुणान गरिदिनुहोस्। 2 तिया कति हुन्छ? 6 प्लस अब यो 4 र 7 जोड्दा कति हुन्छ? यो 4 र 7 जोड्दा 11 हुन्छ हैन, 6 र 11 17 हुन्छ। यसरी आएको छ। अब अर्को हेर्नुभयो भने 11 84लाई चाहिँ 13 बनाउनु पर्नेछ भनेपछि 8 र 1 गुणान गर्नु पर्यो, 8 एकानी 8, 4 र 1 जोड्नु पर्यो हैन, 5 जुन 13। त्यसपछि नेक्स्टमा 74 93 वाट हुने भयो। अब 9 चौको 36 प्लस 7 3 10, 36 र 10 46, अप्सन डी हाम्रो राइट एन्सर भयो है त। तलको चित्रमा त्रिभुजको सङ्ख्या पत्ता लगाउनुहोस् भनेर भनेको छ।
है। अब यहाँ तपाईले हेर्न सक्नुहुन्छ योमा कतिवटा भयो त, अलि सिधा भयो कि भएन साथीहरू, यो है बुझिहाल्नुहुन्छ, यो लेख्न हल्का मिल्दैन। योमा 3वटा भए, त्यस्तै योमा पनि फेरि यहाँबाट 3वटा भए हैन, 3 3 6वटा यहाँ भए, यो 7 यो 8, यो यता कति रहेछन् त, यता जम्मा 8वटा छन्, यता पनि त्यसको मतलब सेम छ चित्र 8वटा प्लस 1 2 3 4 16 17 18 19 20वटा रहेछन्। यति नै हुन् है साथीहरू, अप्सन ए यसको राइट एन्सर। नेक्स्टमा जाउँ, अनुक्रम पुरा गर्नुहोस् भनेको छ। यो चित्र तल फर्किएको थियो हैन, यो चित्र हैन, यो चुच्चो जुन छ तपाईले हेर्नुभयो भने यो चित्रको यो जुन चुच्चो छ त्यो चुच्चो चाहिँ तपाईको यस्तोमा यस्तो यस्तो टाइपको छ, यो चुच्चो चाहिँ तल फर्किएको छ। त्यही चुच्चो यता त्यार्सोतिर भए है, यता गयो, त्यसपछि फेरि माथि गयो। अब कता हुनु पर्यो त भन्दा उता हुनु पर्यो, उता हुनु पर्यो, त्यार्सो हुनु पर्यो। योमा पनि छ, यो र योमा छैन। अब यो हुन्छ कि यो हुन्छ भन्दा यो चाहिँ यहीँबाट यतामुख कोल्टे पर्ने हो नि त, क्लकवाइज घुमिरहेछ भनेपछि क्लकवाइज यसलाई चाहिँ 90 डिग्री घुमाइदिनु भयो भने त यो नै यता जाने, यसको त यो भाग त तल हुनु पर्थ्यो, यसमा त माथि गयो त त्यसरी भएन, जुन अप्सन डीमा मिल्छ है त। समूहमा नमिल्ने अक्षर पत्ता लगाउनुहोस् भनेको छ। अब चाहिँ यहाँ BCDE दिएको छ हैन, ए छोडेर BCDE हैन, JKLM क्रमशः आइरहेछ कि, जस्तो यो चाहिँ 2 नम्बरमा पर्ने हो, यो 3, यो 4, यो 5, यो कति 10 11 12 13 मा पर्छ, यो कतिमा पर्छ 19 20 21 उता छ, यता 22 र 2 र 1 21 दियो। हाम्रो चाहिँ क्रमशः गइरहेको थियो, यहाँ आएर चाहिँ क्रमभङ्ग भयो कि पहिला 22 आयो अनि 20 आयो। योमा हेर्नुभयो भने 23 24 25 र 26 क्रमशः छ। यसको मतलब हाम्रो नमिल्ने के भयो त अप्सन सी भयो। समूहमा नमिल्ने पत्ता लगाउनुहोस् भनेको छ। अब यहाँ के दिएको छ, 16 2 दिएको छ हैन, यसलाई हटाउनु भयो भने यो 16लाई 2ले भाग गर्नुहोस् कति भयो, 8 भयो। यसलाई 40लाई 5ले भाग गर्नुहोस् कति भयो, 8 नै भयो है। त्यसपछि यो 56लाई 7ले भाग गर्नुहोस् 8 नै हुन्छ। अब यहाँ 64लाई 4ले भाग गर्नुहोस् 16 हुन्छ। यो 16 आउने होला चाहिँ डेफिनेटली डिफ्रेन्ट भयो हैन। तलका शब्दहरूलाई बनाउनु क्रम अनुसार मिलाएर दोस्रो स्थानमा आउने शब्द छान्नुहोस् भनेको छ। बनाउनु क्रम अनुसार मिलाउने हो भने लेखिराख्नु परेन, यहीँ हेरेर पनि सकिन्छ। दोस्रो स्थानमा आउने भनेको छ हैन। अब एससिआई भनेको छ एससिओ भनेपछि यो पहिला आयो योभन्दा, अनि एससिएच भनेको छ यो पहिला आयो है, योभन्दा पनि एससिआई भन्दा त एस पहिला आउँछ, एसई आयो डाइरेक्ट, सी भन्दा ई आयो भनेपछि यो नै अगाडि छ, अनि एससी एसी भनेपछि यो त 1 नम्बर आउँदो रहेछ, यो 2 नम्बर आउँदो रहेछ हैन। अप्सन ए हाम्रो राइट एन्सर भयो, किनकि 2 नम्बरको खोजेको छ है। यसरी नै हेर्न पनि सकिन्छ। लेखेरै गर्छु, क्रमशः राखेरै गर्छु भन्नुहुन्छ भने सेड्युललाई तपाईँले पहिला राख्नु पर्यो हैन, सेड्युल लेख्नुहुन्छ, त्यसपछि सिन्सियर्स लेख्नुहुन्छ हैन, SCISSOORS हुन्छ हैन, SCISSORS सिन्सियर्स भयो। अनि यसरी नै मिलाउँदै लेख्दै जान पनि सक्नुहुन्छ। त्यसपछि के आउँछ, यो सेमिस्टर र सेन्सिटिभ त पछाडि नै आउँछ हैन, यो 3 नम्बर आउँछ। यसरी हेर्न पनि सक्नुहुन्छ है, यसरी हेरिराख्नु परेन यस्तो अवस्थामा है त। तल दिएको प्रश्नमा दिएको सङ्ख्याको अङ्कलाई बढ्दो क्रममा लेख्दा कतिवटा अङ्कहरूको स्थान परिवर्तन रहन्छ, अपरिवर्तन रहन्छ हैन, अनचेन्ज रहन्छ भनेको छ है, अनचेन्ज रहन्छ भनेको छ। अब यो परिवर्तन नहुने अनचेन्ज चाहिँ कति रहेको छ हेरौँ है त। अब यसैमा लेखिदिने, जस्तो 1 छ हैन, 1 छ, अनि 2 पनि छ, 3 पनि छ, 4 पनि छ, 5 छ त छैन, 6 7 छ, 8 छ, 9 छ। अब यो चेन्ज भयो, 9 2 पनि चेन्ज भयो, 2 3 पनि चेन्ज भयो, 7 4 पनि भयो, तर 6 चेन्ज भएन, एउटा भयो, त्यसपछि यो पनि चेन्ज भयो 3 7, यो 8 8 भयो, यो पनि चेन्ज भएन, यो 8 पनि र 1 9 पनि चेन्ज भयो। यसको मतलब हाम्रो दुईवटा चाहिँ चेन्ज भएन है, 6 र 8 चाहिँ जुन अप्सन केमा छ त अप्सन एमा छ है। फेरि ए भन्यो बी लगायो भन्नु होला, अप्सन ए। तलको प्रश्न चिन्हमा जस्तो अक्षरको जोडा कति छन् जसको बिचमा पनि त्यतिवटा अक्षर छन् भनेको छ। अब एफबाट हेरेर जस्तो भन्न खोजेको चाहिँ के हो भन्दा एफ ओ छ नि, यसको बिचमा त्यतिवटा छन् त छैनन्। जस्तो एफ 6 नम्बर आपर्छ, यो 15 नम्बर आपर्छ, बिचमा कतिवटा अक्षर हुनुपर्छ त 7 8 9 10 11 12 13 14 हैन, 3 3 8वटा अक्षर हुनुपर्थ्यो, यहाँ त एउटा पनि छैन, 0 छ। यसको मतलब यो पनि होइन, यो र यो पनि मिल्दैन। एफ र ईमा दुईवटा 0 हुनुपर्थ्यो, यो मिल्दैन। एफ र आई मिल्न सक्छ है। एफ भयो 6 भयो 7 8 9, यो पनि मिलेन, यो पनि मिलेन। जी मिल्दैन, एन मिल्छ 7 8 9 10 11 12, यो पनि मिलेन, एफसँग कुनै रिलेटेड छैन। त्यसपछि ओबाट आर पनि मिल्दैन, ई मिलेन, आई मिल्दैन, जी पनि मिल्दैन, के मिल्छ? मिल्दैन, पक्कै मिल्दैन, किनकि जी भनेको 7मा पर्यो, 8 9 10 11 भनेपछि यो पनि मिलेन, एन त मिल्दैन। अब आरबाट हेऱ्यौँ भने ई मिल्दैन, I G an मिल्न सक्छ है। जस्तो N M N O P Q R होइन, तिनवटा बिचमा हुन्छ, तिनवटै छ भनेपछि एउटा के रहेछ त आरएन रहेछ है, एउटा आरएन रहेछ। त्यसपछि आरको काम छ क्यु, ईबाट आई मिल्दैन, ईबाट जी मिल्न सक्छ होइन, ई एफ जी, ई र जी पनि मिल्छ होइन। ई र जी कसरी मिल्यो यो बुझ्नुभयो कि ई र जी यहाँ बिचमा कतिवटा अक्षर हुन्छन्, ई पछि एफ एउटा हुन्छ, यहाँ पनि एउटै छ कि एफ नै हुनुपर्छ भन्ने चाहिँ होइन, जुन भए पनि एउटा छ, त्यति नै हो होइन। जी र एन मिल्दैन, I G मिल्दैन होइन, केही मिल्दैन अरू, यति दुईटा मिल्दो रहेछ, अप्सन सी भयो। कुनै कोड भाषामा यसलाई यसरी लेखिन्छ भने यसलाई कसरी लेखिन्छ भनेको छ, एमओएनकेयुआईलाई यसरी लेखेको छ होइन। अब यो कुन तरिकाले गएको त भन्दा यसलाई चाहिँ यो पछाडिबाट हेर्नुभयो भने यो वाइ छ नि, -1 गरेर एक्स गर्यो, -1 गर्यो, ईबाट डी -1 नै गर्यो, सबैमा -1 गर्दै गइरहेछ भनेपछि हाम्रो के छ टिआइजिआर छ नि, यसलाई -1 गर्दै पहिला लेख्नु पर्यो, पहिला आरसँग -1 गर्नु पर्यो, के हुन्छ क्यु 17 नम्बर पर्ने, यो डी, यो एफ, यो एच, यो एच हुने हो, क्युडी एफ एच, यो क्युबाट सुरु भएको एउटा मात्रै रहेछ, त्यति नैले एन्सर आयो है। दैनिक बिहान गोल गुम्बजको छाया बाह्र कामनामा पर्छ, साँझमा बाह्र कामनाको छाया गोल गुम्बजमा पर्छ भने बाह्र कामना कुन दिशामा छ? जस्तो हैन, जस्तो तपाईँको र तपाईँको घर यहाँ छ, मेरो घर यहाँ छ मानौँ हैन, त बिहानको समयमा चाहिँ मेरो घरको छाया तपाईँको घरमा पर्छ, बेलुकाको समयमा तपाईँको घरको छाया फेरि मेरो घरमा पर्छ। त्यस्तै भनेको यहाँ नाम मात्रै फरक दिएको। अब छाया पूर्व र पश्चिम मात्रै पर्छ, यसको मतलब दुईवटा पूर्व र पश्चिम रहेछ। अब यहाँ कुन सोधेको छ, मनोकामना र गोलगुम्बज भनेको छ हैन, यिनीहरू पूर्वमा र पश्चिममा मात्रै हुन्छ, उत्तर दक्षिण त हुँदैन हैन। यो अब को पूर्वमा छ को पश्चिममा छ यति चाहिँ थाहा पाउनु पर्यो है। अब बिहानको समयमा गोलगुम्बजको छाया म बाह्र कामना, बिहान त छाया पश्चिममा हुन्छ भनेपछि यो बाह्र कामना पश्चिममा रहेछ, यो गोलगुम्बज पूर्वमा रहेछ भनेपछि हामीलाई के भनेको छ, बाह्र कामना कुन दिशाबाट कुन दिशामा गोलगुम्बज छ, बाह्र कामनाबाट गोलगुम्बज पूर्वमा छ है त, जुन अप्सन एमा राइट एन्सर छ। प्रश्नवाचक चिन्हको ठाउँमा भनेको छ 21मा 6 जोड्नु 27, 3 को किप हुन्छ। अब यो चाहिँ यहाँ 62 राख्नुभयो भने हो त होइन, 62 राखेर नै 61 राख्नुभयो भने 6 61 प्लस 3 6 4 64, जुन 4 को किप हुन्छ, जुन अप्सन सीमा रहेको छ। 49मा दियो, 49मा के गरेको छ भने यहाँ 8वटा कोठावाला चित्र दिएको छ, माथि 4वटा तल 4वटा छुट्याउने है। यो चाहिँ इच टू भने यो चाहिँ अलिक बुझिएन कि इच टू र यो चाहिँ यास हो है। त्यसै गरेर यो यसको यो हुन्छ भने यसको यो हुन्छ भने यसको चाहिँ कुन होला भनेर तपाईँलाई यहाँ सोधेको हो है। अब यो माथिको दुईवटालाई चाहिँ डायगोनल रूपमा यसरी चाहिँ चेन्ज गरेको छ। जस्तो यो चित्रलाई यहाँ ल्याएको छ, यो चित्रलाई यहाँ राखेको छ हैन। यो सेतो सेतो जता चेन्ज गरे पनि उस्तै भयो, तल यता र यता चेन्ज गरेर राख्यो। त्यस्तै यसलाई पनि हामीले त्यही गर्नु पर्यो। माथि चाहिँ जस्ताको तस्तै हुनु पर्यो, माथि जस्ताको तस्तै यो र योमा छैन हैन। यो कालो माथि जाँदा पनि कालै भयो, सेतो तल आउँदा पनि सेतै भयो, त्यो फरक पऱ्यो त परेन। त्यसपछि यो जुन तलका चारवटा कोठा छन् त्यसलाई चाहिँ यो र यो, यो र यो हो, यसलाई चाहिँ तलकोलाई माथि, माथिकोलाई तल चेन्ज गर्ने है, होरिजेन्टल्ली चेन्ज गर्ने। यो दुईवटा काला यहाँ थिए, यसलाई तल राखे, दुईवटा सेता यहाँ थिए माथि राख्यो। भनेपछि अब हामीले त्यस्तै गरेको हो, यो त्यस्तो गरेको भन्न पनि मिल्यो, फेरि यसलाई पनि यसरी नै चेन्ज गरेको पनि भन्न मिल्यो है। यसरी नै चेन्ज गर्दा पनि एउटै हुन्छ, यसलाई पनि त्यसरी नै चेन्ज गरेको है त, यो डायगोनल्ली चेन्ज गरेको हो। यसलाई यहाँ, यसलाई माथि लग्यो, यसलाई यहाँ ल्यायो, फेरि यसलाई माथि लग्यो, त्यसरी नै चेन्ज गरेको छ। भनेपछि यो साइडतिर चाहिँ दुईटै के हुनु पर्यो, काला हुनु पर्यो, जुन योमा छैन, योमा र योमा छ। र यसलाई चाहिँ यो कालो तल आएको हुनु पर्यो, माथि सेतो हुनु पर्यो है। यो र यो त यसै आउट भइसकेको रहेछ। अप्सन डी चाहिँ हाम्रो के भयो त, राइट एन्सर रहेछ है त। ओके, नेक्स्टमा जाउँ। समीकरण समाधान गर्नु सही चिन्ह परेको पत्ता लगाउनुहोस् भनेको छ। अब अप्सनबाट चेक गर्दै जाने, 24 दियो, 16 दियो, 8 दियो, 3 र 2 32, बराबर त लास्टमा छ भनेपछि बराबर यहीँ हुने भयो सबैमा। त्यसपछि पहिलो अप्सन ए चेक गरौँ, यहाँ प्लस, त्यसपछि के छ माइनस, त्यसपछि बराबर छ हैन। अब 24मा 16 जोड्नुहोस् 40 हुन्छ, 40मा 8 घटाउनुहोस् 32 हुन्छ, जुन अप्सन ए नै मिल्छ। यति नै हो है त। तपाईँलाई चौथो तहमा यस्तै क्वेसन सोध्ने, योभन्दा डिफिकल्ट सोध्दैन, त्यही एक दुईवटा क्वेसन अप्ठ्यारो हो, अरू सजिलै सोध्छ। इक्जाम आइसकेको छ साथीहरू, तयारीलाई व्यापक गराउनु होला। तपाईँले हाम्रो ग्रुप जोइन गरेर व्यापक सेट प्र्याक्टिस गर्न चाहनुहुन्छ भने यो नम्बरमा तपाईँले हामीलाई वाट्सएप र टेलिग्राम मेसेज गर्न सक्नुहुन्छ साथीहरू। See you again with next video, bye.